ट्यायौँ। अब सबैभन्दा महत्त्वपूर्ण कुरा, यिनीहरूको वित्तीय स्वास्थ्य कसरी जाँच्ने, कम्पनीको रिपोर्ट कसरी पढ्ने र कुन अङ्कहरूले साँच्चै अर्थ राख्छन् भन्ने कुरा अब सिकौँ। यो सिप एकदमै जरुरी छ। इपिएस हेर्दा एउटा कुरामा सधैँ ख्याल गर्नुपर्छ, त्यो नाफा आयो कहाँबाट। कोर इपिएस भनेको कम्पनीको मुख्य व्यवसाय अर्थात् बिजुली बेचेर आएको दिगो आम्दानी हो। यो तलब जस्तै हो। तर नन अपरेटिङ इपिएस भनेको चाहिँ जग्गा बेचेर वा चिट्ठा परेर आएको एकपटकको नाफा जस्तै हो, जसले कम्पनीको वास्तविक अवस्थालाई ढाकछोप गर्न सक्छ। रिजर्भ र सरप्लसलाई कम्पनीको बचत खाता भनेर सम्झिनुहोस्। यो कम्पनीले आजसम्म कमाएर जम्मा गरेको नाफा हो। यहाँ एउटा सुनौलो नियम छ। यदि यो बचत खाता नै माइनसमा छ भने कम्पनीले जतिसुकै नाफा कमाए पनि लाभांश दिन सक्दैन, किनकि त्यो नाफा त पहिले पुरानो घाटा तिर्नमै जान्छ। कुनै पनि हाइड्रो कम्पनीको लागि गेम चेन्जर क्षण तब आउँछ जब उसले आफ्नो ब्याङ्कको ऋण तिरेर सक्छ। ऋण सकिएपछि के हुन्छ? बिजुली बेचेर आएको सबै पैसा सिधै लगानीकर्ताको खल्तीमा लाभांश बनेर आउँछ। त्यसैले कम्पनीको ऋण कति छ भनेर हेर्नु एकदमै महत्त्वपूर्ण छ।
यो एउटा एकदमै महत्त्वपूर्ण मानक हो। नेपालमा सामान्यतया 1 मेगावाट बिजुली बनाउन 15देखि 20 करोड रुपियाँ लाग्छ। यदि कुनै कम्पनीले प्रति मेगावाट 25 करोडभन्दा बढी खर्च गरेको छ भने के बुझ्नुपर्छ कि त्यो प्रोजेक्ट ढिलाइ वा भ्रष्टाचारले गर्दा ऋणमा चुरुलुममा डुबेको छ र नाफा कमाउन उसलाई हम्मे हम्मे पर्छ।
ल, अब हामी त्यो खण्डमा आइपुग्यौं जहाँ हामी सामान्य लगानीकर्ताहरू फस्ने पासोहरूबारे कुरा गर्नेछौँ। राम्रो कम्पनी चिन्नु जत्तिकै महत्त्वपूर्ण छ नराम्रो कम्पनीबाट बच्नु। यी गल्तीहरूबाट जोगिन सकियो भने ठूलो नोक्सानबाट बच्न सकिन्छ। एउटा प्रश्नमा विचार गरौँ त, के 180 रुपैयाँमा पाइने सेयर 600 रुपैयाँ पर्ने सेयरभन्दा सधैँ सस्तो हुन्छ? धेरैजसो नयाँ लगानीकर्ताहरू यही भ्रममा पर्छन्। मूल्य कम हुँदैमा लगानी राम्रो हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। यो तुलनाले सबै कुरा छर्लङ्ग पार्छ। 600 रुपियाँ पर्ने तर 20% लाभांश दिने स्टक 180 रुपियाँ पर्ने तर लाभांश शून्य र बचत पनि माइनसमा भएको स्टकभन्दा हिसाबमै धेरै राम्रो र सुरक्षित लगानी हो। महत्त्वपूर्ण कुरा मूल्य होइन, मूल्य तिरेर कति प्रतिफल पाइन्छ भन्ने हो।
हकप्रद सेयर आफैमा राम्रो वा नराम्रो हुँदैन, तर त्यो किन ल्याइयो भन्ने कुराले धेरै फरक पार्छ। यदि कम्पनीले नयाँ प्रोजेक्ट बनाएर आम्दानी बढाउन हकप्रद ल्याउँछ भने त्यो राम्रो हो। तर यदि डुबिसकेको प्रोजेक्टको ऋण तिर्न मात्र हकप्रद ल्याइन्छ भने त्यसले त केवल लगानीकर्ताको सम्पत्तिमा पानी खन्याउने काम गर्छ।
यो अर्को ठूलो पासो हो। नेपालमा संस्थापकहरूको सेयर आइपिओ आएको 3 वर्षसम्म बेच्न मिल्दैन। तर 3 वर्ष पूरा हुन साथ के हुन्छ?